नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। यति बेला छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका भ्रमणमा रहेका छन्। अमेरिका भ्रमणका क्रममा मोदीले व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेटवार्ता गरेका छन्। उक्त भेटवार्तामा भएका विविध विषयका बारेमा यति बेला विश्वभरबाट नै चासो व्यक्त भइरहेको छ। सबै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यो भेटवार्तालाई प्रमुख प्राथमिकतामा राखेका छन्। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा मोदी र ट्रम्प बीच द्विपक्षीय व्यापार बढाउने विषय, दुई देशबीचको व्यापार घाटा कम गर्न थप अमेरिकी तेल र ग्यास आयात गर्न दिल्लीसँग सम्झौताको घोषणा, अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका भारतीयहरूलाई फिर्ता लैजाने प्रसंग, 2008 को मुम्बई आक्रमणका आरोपी तहव्वुर राणालाई भारत सुपुर्दगी गर्ने घोषणा तथा रुस र युक्रेन बीच जारी युद्धका बारेमा कुराकानी भएको छ। त्यसैले आज हामी यिनै विविध विषयमा भएको छलफल तथा सम्झौता घोषणाका बारेमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय व्यापार बढाउने र अन्य विषयमा पनि छलफल भएको छ। व्हाइट हाउसमा भएको छलफलमा ट्रम्पले दुई देशबीचको व्यापार घाटा कम गर्न थप अमेरिकी तेल र ग्यास आयात गर्न दिल्लीसँग सम्झौताको घोषणा गरेका छन्। द्विपक्षीय वार्तापछि भएको संयुक्त पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले 2008 को मुम्बई आक्रमणका आरोपी तहव्वुर राणालाई भारत सुपुर्दगी गर्ने घोषणा गरेको बीबीसीले उल्लेख गरेको छ। यस्तै मोदीले दुवै देशले सन् 2030 सम्ममा द्विपक्षीय व्यापार दोब्बर गर्ने लक्ष्य राखेको बताउँदा ट्रम्पले भारतसँग अमेरिकाको व्यापार घाटा लगभग 100 बिलियन डलर रहेको बताएका थिए। त्यसैगरी ट्रम्पले नरेन्द्र मोदीसँग दुई देशबीचको व्यापार असन्तुलन कम गर्न दिल्लीले थप अमेरिकी तेल तथा ग्यास खरिद गर्ने सहमतिको घोषणा गरेका छन्। वासिङटनमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पले भनेका छन्, उहाँहरूले हाम्रो धेरै तेल तथा ग्यास किन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिएको छ र हामीसँग त्यो छ। मोदीले भारतको ऊर्जा सुरक्षा सुनिश्चित गर्न हामी तेल र ग्यासको व्यापारमा ध्यान केन्द्रित गर्नुका साथै परमाणु ऊर्जामा थप लगानी गर्ने बाचा गरेका छन्। त्यसैगरी ट्रम्पसँगको भेटमा मोदीले रुस र युक्रेन बीच चलिरहेको युद्धको बारेमा पनि चर्चा गरेका छन्। मोदीले भनेका छन्, मानिसहरू सोच्छन् कि भारत रुस युक्रेन द्वन्द्वमा तटस्थ रह्यो, तर यो गलत हो। भारत शान्तिको पक्षमा रहेको र आफूहरूले सधैँ दुवै पक्ष अर्थात् युक्रेन र रुसले वार्ता गर्नुपर्नेछ भनिरहेको बताउँदै मोदीले रुस र युक्रेन बीच चलिरहेको युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रयासको प्रशंसा गरेका छन्। भारतले अहिले रुस, इराक र साउदी अरेबियाबाट लगभग 90 अर्ब डलरको तेल र ग्यास किन्दै आएको छ। त्यसैगरी मोदीले अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका भारतीयहरूलाई फिर्ता लैजाने कुरा पनि निकाले। त्यस विषयमा मोदी र आफ्नो विचार एउटै भएको अनि अमेरिकामा कुनै पनि भारतीय अवैध रूपमा बसोबास गरिरहेको पुष्टि भयो भने उनीहरूलाई भारत लैजान आफूहरू पूर्ण रूपमा तयार रहेको ट्रम्पको भनाइरहेको थियो। केही आप्रवासीहरूलाई मानव तस्करहरूले ल्याउने गरेकाले उनीहरू स्वयंलाई अमेरिका लगिएको छ भन्ने थाहा नभएको र त्यसरी ल्याइएका आप्रवासी निकै सामान्य परिवारका मान्छे भएको र उनीहरूलाई ठूला सपना र बाचा देखाएर ल्याइएको मोदीको भनाइरहेको थियो। हालै अमेरिकाले आफ्नो सैन्य विमान कागजात नभएका 104 जना भारतीयलाई डिपोर्ट गरेको थियो। यसरी फर्काइएकाहरूलाई हात र खुट्टामा हत्कडी र नेल लगाइएको विषयमा भारतमा निकै हंगामा पनि मचिएको थियो। डिपोर्ट गरिने भारतीय नागरिकहरूसँग कुनै दुर्व्यवहार नहोस् भनेर सुनिश्चित गर्न अमेरिकासँग काम गरिरहेको गत हप्ता भारतका विदेश मन्त्री एस जयशंकरले संसदमा बताएका थिए। यो भेट भने ट्रम्पले आयात करको कुरामा सहयोगी नै शत्रुभन्दा खराब हुन्छन् भन्दै नयाँ पारस्परिक कर योजनाको घोषणा गरेपछि भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। वास्तवमा अमेरिकी राष्ट्रपति ट्रम्पले आयात करको कुरामा सहयोगी नै शत्रुभन्दा खराब हुन्छन् भन्दै नयाँ पारस्परिक कर योजनाको घोषणा गरेपछि नै मोदी ट्रम्पलाई भेट्न पुगेको आशंका गरिएको छ। कारण ट्रम्पको मोदीसँगको भेटले अमेरिकी व्यापारिक साझेदारहरूमा पारस्परिक कर लगाउने उद्देश्यले निष्पक्ष र पारस्परिक योजनामा राष्ट्रपतिको ज्ञापन पत्रमा हस्ताक्षर गरेपछि भएको थियो। योजनाको व्हाइट हाउस तथ्य पत्रमा अनुचित व्यापार सम्बन्धका उदाहरणहरूमा भारतको औसत लागू गरिएको सबैभन्दा मनपर्ने राष्ट्र कर 39% समावेश गरिएको थियो। मोदीको भ्रमण अघि पनि भारतले हालै डेभिडसन मोटरसाइकलहरू कर घटाउने सहित व्यापार तनाव कम गर्न केही सहुलियतहरू प्रस्ताव गरेको छ। त्यसैले अब करको बदलामा कर योजना सबै अमेरिकी व्यापार साझेदारहरूमा लागू हुने देखिएको छ। तर वास्तवमा यो कर योजना ट्रम्प प्रशासनले घोषणा गरेको सबैभन्दा नयाँ श्रृङ्खलाका रूपमा लिएको छ। कारण ट्रम्पले नयाँ घोषणा भएका करको व्यवस्था कहिलेदेखि लागू हुनेछन् भन्ने समय तोकेका छैनन्। त्यसैले धेरैले ट्रम्पले कर नीतिबारे ध*म्की मात्रै दिएको र उनी यसबाट पछि हट्ने सम्भावना रहेको पनि अनुमान गरिरहेका छन्। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ, आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।